नमस्कार, म जीसी अमृत मिनी ब्लगमा welcome छ होइन। फाइनल जीसी अमृत युट्युब च्यानलमा नि welcome छ होइन। हामी फाइनल्ली आज यहाँ नेपालको झल्को मेट्ने ठाउँमा आएका छौँ यो होइन। नेपालमा पहिला आजभन्दा 10-12 वर्ष 15 वर्ष पहिला चौपारी चिन्ने चलन थियो होइन। त्यस्तै लागेको छ मलाई होइन। यस टक्क बस्नको लागि व्यवस्थित गरिएको छ यहाँ दुबईमा होइन। नेपालमा चौपारी चिन्ने चलन थियो भने पहिला, आज होइन दुबईमा यस्तो पब्लिक पार्कमा यसरी बस्नको लागि व्यवस्था गरिएको छ। अनि यो सम्बन्धीमा हाम्रो अग्रज दाजुलाई होइन, एकदम पुरानो दाजुलाई म सोध्न चाहन्छु होइन, नेपालमा कसरी बरपिपल चौपारी चिनिएको थियो होइन, अनि हजुरलाई कस्तो लागेको थियो?
राम्रो लाग्यो। नेपालको बर पिपल चौपारी जस्तै बस्ने ठाउँ सबै व्यवस्थित भएको, सबै चिज भएको राम्रो छ, व्यवस्था छ, माथि छत हालेको यता गरेको
अनि यो बरपिपल चौपारी चिन्ने चलन थियो, त्यसमा कस्तो लाग्छ तपाईँलाई?
त्यो चलन राम्रो हो। अहिले भात्तिँदै गयो सबै, धर्म कर्म जति भात्तिए सबै बर पिपल चिन्न छोडे, केही गर्ने छोडे, भाग भत्काउँछन्। अब हामी पुरानो मान्छेले त सबै पहिलाको सिस्टम राम्रो लाग्छ नि।
अनि यो बरपिपल चौपारी चिन्ने चलन त पहिला थियो, मलाई पनि त्यसप्रति राम्रो लाग्छ। बुटोल गोरसिंगे सडक खण्डमा पनि धेरै जस्तो नेपालको बाटो बनाउँदा होइन, धेरै साथी बाटो बनाउँदाखेरि अहिले बरपिपल फालिने क्रम भइरहेको छ होइन। योभन्दा पहिले बरपिपल लगाउनलाई कति उमेरको मान्छे र कस्तो कस्तो मान्छेले लगाउन सक्थ्यो, त्यसको बारेमा केही जानकारी छ हजुरलाई?
उमेर त्यसमा खासै उमेर हुन्न। अब आफ्नो आफ्नो मनले इच्छा चाहेपछि अब 15, 20, 22 वर्ष 25 वर्ष भएपछि लगाउँछु गर्छु भने धर्म कर्म चाहिँ लगाउनु गर्न सकिन्छ। त्यसमा त्यो उमेर यति चाहियो चाहियो भन्ने कुरो खासै केही हुँदैन।
तर यतिमा म तपाईँलाई कन्फ्युज देखेँ, तर मैले बुझेअनुसार तपाईँले त्यसरी बुझ्न 20 वर्ष, तर कुनै पनि बरपिपलमा चौपारी चिन्दाखेरि बुबा आमा भएको मान्छेले बरपिपल लगाउन पाइँदैन भन्ने कुरा थियो। यो कुरा कति सत्य साथी होइन? यहाँले अब 20-25 वर्ष लगाउन पाउँछ भन्नुहुन्छ, यो कुरा तपाईँलाई थाहा भएको कि नभएको हो कि के कस्तो?
यो कुराको त मलाई जानकारी भएन। अब बर पिपल चिन्ने ग्यार्ने गर्ने हुन्थ्यो र पूजा पछि उसको बिहा गर्ने भनेर चिनिसकेपछि बिहा व्रतन गर्ने भनेर सबै गर्थे, त्यति जाने हो। अब आमा बुवा भएकाले नभएकाले गर्न पाइन्न भने त मलाई त्यति जानकारी भएन।
बुवा आमा भएकाले गर्न पाइँदैन साथी होइन, यो मलाई जानकारी भएको कुरा हो। बरपिपल हाम्रो चौपारी चिन्नको लागि बर अनि पिपल लगाएर त्यसमा बिहा जति गर्ने व्रत गरेर त्यसको खर्च ठुलो हुन्छ साथी होइन। सबै साथी ब्राह्मण साथीहरूले धेरै जस्तो गरेको देख्छु होइन। उहाँ हाम्रो ब्राह्मण नै हो होइन, उहाँले किन अब उहाँलाई थाहा नभएर हुनसक्छ धेरै वैदेशिक यात्रामा हिँडेर होइन। तर बरपिपल चिन्नको लागि होइन, बरपिपल लगाउनको लागि बुवा मम्मी भएको साथीहरूले अहिले लगाउन पाइँदैन, प्रायः 80-84 कारस गरेकाले लगाउनु पर्छ भन्ने कुरा एउटा सिद्धान्त छ होइन। यो मलाई थाहा भएको मेरो हजुरबाबाट म सिकेको ज्ञान हो होइन। अझ म त्यही भएर यो दुबईमा खाडिया भए पनि हाम्रो दाइलाई सोधेको, उमेरले छेक्दैन भन्ने कुरा गर्नु, त्यसमा म उहाँको तर्क काटिरहेको छु होइन। अब यो मैले धेरै जस्तो देखेको बुढा पुरानाहरूले मात्रै होइन, जसका बुवा आमा हुँदैन उहाँहरूले मात्रै बरपिपल लाउनु पर्छ भन्ने कुरा थियो होइन। अहिले अब उहाँले त्यस्तो भन्नुभएको छ, यसको बारेमा हजुरलाई जानकारी नभएको
यसको बारेमा त्यो जानकारी भएन। मैले त्यसो भने मैले जाने बुझेँ त्यही भएर त्यसो भनेको, मलाई पनि त्यति जानकारी खासै भएन। अब
सम्पूर्ण साथीहरूलाई मेरो जीसी अमृत युट्युब च्यानलमा, जीसी अमृत ब्लगमा होइन, यो बरपिपल लाउँदा भन्दाखेरि लगाउनु पर्छ भन्ने अहिले मानस मान्छेको कम छ होइन। किनभने बरपिपलले हाम्रो एकदम मानव जीवनमा होइन, मानव प्रणालीमा एकदम अक्सिजनको मात्रा धेरै दिने पनि काम गरेको हुन्छ साथी होइन। पहिला होइन, आजभन्दा पहिला 15-20 वर्ष पहिलाका जो हाम्रो अग्रज बुवा हजुरबाहरू सबैले हुनुहुन्थ्यो, उहाँहरूले बरपिपल चिनेर होइन एउटा पुण्यको काम गर्नुभएको थियो। अब जहाँ चौपारी चिनिन्छ त्यहाँ बस्नको लागि व्यवस्था पनि गरिएको हुन्थ्यो, यसरी व्यवस्था गरिएको हुन्थ्यो साथी होइन। अब अहिले अब त्यस्तो घाँस दारो गर्ने पनि छैन, अब उकाली बेसी अब माथि बेसी गर्ने पनि अब त्यस्तो अब अहिले मान्छेको त्यति गर्दैन होइन। पहिला बेसी गर्ने चलन धेरै थियो, 6 महिना माथि बस्ने 6 महिना बेसी बस्ने चलन थियो। त्यसमा अब धेरै ठाउँ बरपिपल चिनेर होइन बस्न व्यवस्थाको लागि एउटा भगवान् विष्णुको रूप भनेपछि मान्छेले बरपिपलको नजिकै यतिकन फोहोर पनि गर्ने थिएनन् साथी होइन। त्यस्तो मलाई लाग्छ होइन। हजुरलाई कस्तो लाग्छ? अब यो बरपिपल चौपारी चिन्नेपछि बिहा बरपिपल लगाइदिएपछि होइन त्यसको बिहा गरिदिनुपर्छ भन्ने पुरानो एउटा हाम्रो पुरातात्विक सिद्धान्तमा छ होइन, नियममा छ हिन्दू उसमा। हजुरलाई कस्तो लाग्छ होइन? मलाई त्यस्तो लागिरहेछ। हजुरलाई अझै कोही कुनै साथीहरूलाई मभन्दा अग्रज साथीलाई जानकारी छ भने होइन, बरपिपल चिन्नको लागि कति क्याटेगोरीकाले उमेरका लगाउन सक्छ भनेर म हजुरलाई होइन कमेन्ट मार्फत जानकारी गराउन चाहेँ होइन। हाम्रो दाजुले 20-25 वर्षकोले हुन्छ भन्नुभयो, म हुँदैन, अब कमसेकम बुवा मम्मी नभएको साथीहरूले लगाउनु पर्छ भन्ने कुरा म देखिरहेको छु। फाइनल्ली म दुबईमा छु होइन। आज बरपिपल चिने जस्तै टक्क बस्नको लागि एकदम व्यवस्थित छ साथी हो। यस्तै हाम्रो देश नेपालमा कहिले होला होइन। अहिले हाम्रो बालेन शाह आउनुभएको छ, प्रधानमन्त्रीको अहिले पद त सपत्ता लिनुभएको छैन होइन। यस्तै बस्नको लागि ठाउँ ठाउँमा व्यवस्थित गरिन्छ भन्ने मलाई आश पनि लागेको छ होइन। किन भन्दा अहिलेको नयाँ युवा उहाँ होइन, नेपालमा अहिले हाई कमाउनु भएको छ, नाम कमाउनु भएको छ होइन। जसरी नाम कमाउनु छ त्यसरी हजुरले नेपाललाई विकास गर्नुलाई भन्न चाहेँ। यो टक्क ठाउँमा हेर्नुहोस् होइन साथी हो, यसरी विकास गरिएको छ, यसरी बस्नको लागि बस्न लायक बनाइएको छ होइन। यो पुरै यसरी व्यवस्थित गरिएको छ, यसरी व्यवस्थित गरिएको छ साथी, त्यो पनि म भन्न चाहेँ। अनि सर्लक्क बर पिपल पनि अगाडि छन् साथी होइन, एउटा अनि चारवटा बरको छन्, पिपलको बोट त म देखिरहेको छैन होइन। हजुरलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला होइन भन्दै। यही यो साथी यहाँ वासरुम छ होइन, लेडिज जेन्ट्स सबै वासरुम छ होइन। यो पब्लिक पार्कभित्र वासरुम पनि राखिएको छ साथी होइन। हजुरमा देखाउन चाहेँ। यता फाइनल्ली चिसो चिसो पानीको लागि होइन धारा राखिएको छ साथी होइन। यसरी पानी पनि व्यवस्था छ भन्न चाहेँ होइन। अब यसरी यो यसो गरेपछि पानी आउँछ दबाएपछि होइन, त्यो पनि हजुरले मलाई भन्न चाहेँ होइन। दाजु कस्तो लागिरहेको छ दाजु पार्क?
लगाइरहेको छु, फुल नचाहिरहेको छु,
कहाँ फुल नचाहिरहन हो त,
हल्का रमाइलो।
हल्का रमाइलो। अनि हामी यो पार्कभित्र दाजुभाइ घुमिरहेका छौँ साथी होइन। हजुरलाई पनि होइन देखाउने प्रयत्न गरिरहेको छु, कस्तो लाग्छ होइन भिडियो होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रतिक्रिया दिनु। अब यो चैतको महिना हो नेपालमा त पुरै यसरी रुखका पात झर्ने बेला हो होइन। अनि भन्नुहोस् अरू कस्तो लागिरहेको छ आज घुमाइ?
अरू अब सबै ठिकै छ, राम्रै लागिरहेको छ। आज दिन राम्रै बितिहाल्यो, भइहाल्यो।
हामी अब छुट्टीका दिनमा यसो बाहिरको हावापानी खानुपर्छ भनेर हामी बाहिर घुमिरहेका छौँ दुई दाजुभाइ होइन, यसरी चलिरहेका छौँ होइन। अनि सबैलाई मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर प्रतिक्रिया दिनु होला भन्न चाहेँ होइन। खजुरको बोटा यसरी यस्ता छन् साथी हो, खजुरको बोटा होइन। यही हो साथी यहाँ वासरुम छ होइन, लेडिज जेन्ट्स सबै वासरुम छ होइन। यो पब्लिक पार्कभित्र वासरुम पनि राखिएको छ साथी होइन। हजुरमा देखाउन चाहेँ। यता फाइनल्ली चिसो चिसो पानीको लागि होइन धारा राखिएको छ साथी होइन। यसरी पानी पनि व्यवस्था छ भन्न चाहेँ होइन। अब यसरी यो यसो गरेपछि पानी आउँछ दबाएपछि होइन, त्यो पनि हजुरले मलाई भन्न चाहेँ होइन। नमस्कार, जीसी अमृत ब्लगमा welcome छ सम्पूर्ण साथीहरूलाई। जीसी अमृत युट्युबमा हाम्रै पाठक दाजु यसो हिँड्नुभएको छ होइन। वर्षा पार्कभित्र यस्तो यस्तो चिज राखिएको छ साथी होइन, धेरै चिज छन् यहाँ होइन। हाम्रा भिडियो सकारेको क्यामेराम्यान खगनाथ पाठक दाजु पुरै स्ट्यान्ड लिएर यो झोला बोकेर हिँड्नुभएको। अब यो भित्र यस्ता यस्ता छन्, खजुरको बुट्टाहरू छन् साथी होइन। सबैले होइन मेरो भिडियो कस्तो लाग्छ होइन, यो अब वर्षा पार्कको साथी होइन। अब हामी आज दुई दाजुभाइ भएर आएका छौँ होइन। उता अब स्ट्यान्डलाई त छाता ओढेर को जस्तो अवस्था हेर्नु साथी हो। हाम्रो खतरनाक दाजुले बाँचिन्छ हो बाँचिन्छ। अनि अब वर्षा पार्कभित्र यस्ता छन् साथी होइन। अब हजुरलाई कस्तो लाग्छ यो होइन, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला होइन। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहेँ होइन। सर यो तलाउ हो होइन, अब भन्न चाहेँ होइन। यता बच्चा बच्चीले खेल्नका लागि राखिएको छ, यस्तो छ, खजुरको बुट्टा छन् सबै छन्। ल साथी अब हामी वर्षा पार्कबाट होइन यसरी फाइनल निक्लिँदैछौँ। यता काम चलिरहेको छ, यता ब्याडमिन्टन साथी बास्केटबल खेल्ने साथी खेलिरहेका छन् होइन। अब हामी फाइनल्ली होइन रुमतिर पनि जाँदैछौँ साथी, रुम पनि जानु पऱ्यो होइन, काम छ त्यहाँदेखि रुममा। यता फिलिपिन साथीहरू पुरै बास्केटबल खेलिरहेका छन् होइन, यता बास्केटबल चलिरहेको छ होइन। अब हामी रुम जाँदैछौँ साथी होइन। सबैलाई मेरो भिडियो कस्तो लाग्छ होइन, सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। जीसी अमृत युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, जीसी अमृत ब्लगलाई सपोर्ट गर्नु होला। यहाँ पुरै फिलिपिन्सको बास्केटबलको प्रोग्राम भइरहेको छ साथी होइन। अब हामी फाइनल्ली यस पार्कबाट होइन एक्जिट हुँदैछौँ भन्दै म जीसी अमृतको ब्लग तर्फबाट, जीसी अमृत युट्युब च्यानलको तर्फबाट, साथै जीसी अमृत माइलो भाइको तर्फबाट बिदा हुन चाहन्छु। बाई।